तपाईँ अहिले हेर्नुहुँदैछ हाम्रो युट्युब च्यानल मेरो टिभी नेपाल र तपाईँलाई आज महिला राम्री एकदमै नायिका हो कि गायिका छुट्याउनै गाह्रो पर्ने कलाकार गायिका मैले अमृता सम्माम्फे लिम्बूलाई लिएर उपस्थित भएको छु। अमृताजी, स्वागत छ कार्यक्रममा।
Thank you so much. नमस्ते। मेरो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि हार्दिक नमस्कार भन्न चाहन्छु।
के गर्नुहुँदैछ हिजो आज?
हिजो आज त्यही हो, मैले अब रिसेन्टली एउटा गीत गर्दैछु, अलि बिग प्रोजेक्टकै छ यो चाहिँ, अनि यसको चाहिँ रेकर्ड गरेर तत्काल म नै त्यसमा भिडियो खेल्दैछु।
तपाईँ गायिका कि नायिका त्यसो भए अब?
विशेष त म गायिका नै हो। अब आफू आफ्नो कला छ, आफू गर्न सकिन्छ भने त्यो गरे पनि हुन्छ।
पछिल्लो समयमा सुन्दरी गायिका पनि भन्छन्, मिडियाले त्यसरी नै भनिरहेका छन् होइन?
र मलाई त्यस्तो लागेको छैन, लाग्दैन।
तपाईँलाई कस्तो लाग्छ?
अब त्यो त उहाँहरूको हेर्ने आँखालाई भर पर्छ, आँखा नै होला।
अमृता लिम्बू एकदमै आफ्नो गायकीलाई सँगै एकदमै आफ्नो गेटअपलाई पनि ध्यान दिने गायिकामा पर्छिन्।
हो र? Thank you so much. प्रायः जसो म त्यति धेरै अब त गर्छु जस्तो लाग्दैन, तर जे होस् राम्रै नै चाहिँ लाउने कोसिस गर्छु।
अमृताको अमृता कस्तो रह्यो एल्बम?
एल्बम मैले हङकङमा विमोचन गरेको थिएँ, अनि जे होस् प्रचार प्रसार भयो, राम्रै भयो।
जहाँसम्म लाग्छ अमृता लिम्बू पछिल्लो समयमा गीत सङ्गीतले आस लाग्दो एउटा चाहिँ नै सर्जक, स्रष्टा सर्जक दुवै पाएको छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर, thank you so much. खुसी लाग्छ यो हजुरले सर्वप्रथम त हजुरकै मुखबाट यो कुरा सुने है, कस्तो खुसी लाग्यो। अनि मान्छेहरूले पनि राम्रो रेस्पोन्स दिनुभएको छ, राम्रो रेस्पोन्स।
मेहनत पनि निकै गर्छिन् भन्ने सुनिन्छ, धेरैले भन्ने पनि गर्छन् समकालीन साथीहरूले होइन?
हजुर, मेहनत पनि गर्छु, गर्नै पर्यो नि मेहनत त।
रूपले चाहिँ साथ दिएको हो कि?
Thank you so much. Thank you, तपाईँको धेरै राम्रो हेर्ने आँखालाई धेरै धेरै धन्यवाद।
अनि यति राम्री भइसकेपछि अमृताको अमृता माथि दाग लागेको छ कि छैन?
हजुर, अमृतामाथि दाग छैन, किन लाग्नु र?
हो र, मङ्सिर नजिकिँदै गर्दाखेरि
हजुर, खै अब कोही वरहरू रेडी हुनुहुन्न, अब के गर्नु पर्यो,
अहिले त्यसो भए के भ्याकेन्सी खाली हो अमृताको लागि?
एकदम खाली हो।
मार्ला है, मार्ला फेरि
कसले मार्ने, मार्ने नै छैन।
भनेपछि अहिलेसम्म खाली नै हुनुहुन्छ, अमृताको ढोका खाली छ है।
खाली, एकदम खाली ढोका।
ल है दर्शकबिन, तपाईँ यदि चाहिँ नि अमृता अहिले भ्याकेन्सी मङ्सिर नजिकै गर्दाखेरि अमृताले भनिसक्नु भएको छ कि म अहिलेसम्म सिङ्गलै छु, खाली नै छु भन्नुहुन्छ। तर पनि आशा गरौँ यति राम्रो मान्छेको वरिपरि घुम्ने वरहरू
हजुर,
पक्कै टन्नै होलान्। कहिलेकाहीँ सुन्न आएको छ, एकछिनपछि म कुरा निकाल्छु होइन होइन।
हो र?
तर अहिले रिसेन्टली म एउटा गीतको चाहिँ भिडियो गर्दैछु, अलिक ठुलो प्रोजेक्टमा छ भन्नुहुँदै थियो, आफै फेरि त्यसमा नि अभिनय गर्दैछु भन्नुहुँदैछ।
हजुर हजुर,
त्यो चाहिँ कहिलेदेखि, कहिले हामीले चाहिँ दर्शक श्रोता अनि हामीले चाहिँ कहिले हेर्न पाउँछौँ होला?
अब यो रेकर्डिङ एरेन्ज हुन बाँकी छ, अनि रेकर्डिङ अब चाँडै नै हुँदैछ। त्यस पछाडि लगातार हामी भिडियोको लागि जानेछौँ, अनि त्यस पछाडि रिसेन्टली दर्शकहरूलाई एकदमै
भनेपछि शब्द सङ्गीत कसको रहेको छ?
यो पछि नै भन्छु ल, यो सस्पेन्समा।
सस्पेन्स।
हजुर,
एहे, भनेपछि ल है, अमृता निकै बाठी छिन् होइन, धेरै कुराहरूमा अब्बलै मानिन्छ अमृतामा होइन, धेरै कुराहरू ठिकै छ।
thank you so much.
भनेपछि रिसेन्टली अब भनेपछि एरेन्ज पक्कै महाराज दाईको रहन्छ है, कुरा खोज
हो, सही हो। यो चाहिँ थाहा पाउनु भयो जस्तो छ।
निकै होइन, म्याक्सिमम् निकै गीतहरू चाहिँ नि अमृताको महाराज थापा दाईको एरेन्जमा सङ्गीत संयोजनमा धेरै पहिलाको गीत पनि नुमाफुङ पनि उहाँकै थियो धेरै
मेरो उहाँको एकदमै नुमा फुङ्गेर उहाँले नै गर्नुभएको थियो। मेरो मनपर्ने फेभरेट पनि हो उहाँ एरेन्जर।
एरेन्जर है।
हजुर
त्यसो भए अब फेभरेट एरेन्जरको सम्म आइपुग्नु भयो, एरेन्जर फेभरेट भन्नुभयो, तपाईँलाई मनपर्ने गायक गायिका, गायकको नाम लिनुपर्दा कसको लिनुहुन्छ त?
हजुर, गायकको नाम लिँदा राइस किङ राजेशपाल राई।
अरे वाह, राजपाल राईकै नाम किन?
होइन, म सानैदेखि उहाँको एकदम ठुलो फ्यान हो गीतको, त्यही भएर।
गायिकामा?
गायिकामा त अन्जु पन्त। हजुर
तपाईँ आफै पनि राम्रो गीत गाउनुहुन्छ, गायकी राम्रो छ, देश विदेश पनि घुमिसक्नु भएको छ, कतार पनि पुगेर आउनुभयो है, हङकङ पनि पुगेर आउनुभयो।
हजुर,
कमै भाग्यमानी कलाकारहरूले देश विदेश घुम्न पाउँछन्, त्यसमध्येमा भाग्यमानी एक अमृता लिम्बू पनि हो।
Thank you so much, हजुरले भाग्यमानी भनिदिनु भयो होइन, खुसी लाग्यो। लकी पनि भन्नु पर्ला, मैले छोटो पिरियडमा अब यति अब देश विदेश गएँ होइन, एल्बमहरू गरेँ, गीत सङ्गीत माया गरेर दिनुहुन्छ, लकी नै भन्नु पर्ला आफूले।
फिल्महरूमा नि गाउनुभएको छ।
फिल्महरूमा पनि गएको छु।
पहिला छेसको सायद छेसकोमा पनि थियो क्यारे होइन जस्तो लाग्छ मलाई, त्यसमा पनि गाउनुभएको थियो क्यारे।
हजुर, त्यसको, हजुर, त्यसको गीतहरू, हजुर। हजुर।
कलेक्सन एल्बमहरू पनि गाइराख्नु भएको छ।
हजुर, गाइरहेको छु।
भनेपछि लक्की नै हो अमृता।
हजुर, म आफूलाई लकी नै ठान्छु यतिको।
होइन, रूपले साथ दिएर पनि हो कि?
खै त्यो चाहिँ हजुर, राम्रो देख्ने आँखाहरूलाई नै सोध्नुपर्छ त्यो चाहिँ।
होइन, निकै होइन, रूपको मैले मात्रै तारिफ होइन, धेरै अगाडिको इन्टरभ्यूहरूमा पनि रूपको तारिफ गरेको छ, ड्रेसको तारिफ गरेको छ होइन र?
हजुर, हजुर।
मै मात्र होइन।
होइन।
भनेपछि अहिले अब तपाईँ थोरै तपाईँलाई म उतिर जाउँ, तपाईँको बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल सामान्य जीवनै अब मैले हुर्किएँ होइन, गाउँको परिवेश, पाँचथर रानी गाउँमा मेरो जन्म भएको, त्यहीँबाट मैले +2 सकेर काठमाडौँ आएको हो। बाल्यकालमा त्यस्तै चञ्चली स्वभावको थिएँ, मेहनती थिएँ होइन। अनि एउटा गाउँमा मलाई हेर्ने दृष्टिकोण पनि अलिकति भिन्न थियो अरूको भन्दा। अब सानैदेखि नाच्ने गाउने भएको कारणले गर्दा बाल्यकाल त्यसरी नै बित्यो।
भिन्न भन्दाखेरि कस्तो रह्यो अलिकति भन्नु?
अलिकति गाउँको अरू साथीहरूको तुलनामा मेरो चाहिँ अलि भिन्न। उहाँहरूले मलाई चाहिँ अलिकति माया गर्नुहुन्थ्यो, साथ सपोर्ट गर्नुहुन्थ्यो। सरहरूको पनि एकदमै माया पाएको थिएँ त्यति बेला, किनभने पढ्नुमा नि अलिकति राम्रै स्टुडेन्ट भएको कारणले गर्दाखेरि।
हो, सुनिराखेको हो होइन। अनि त्यसपछि +2सम्म तपाईँ गाउँमै गर्नुभयो। घरमा अहिले बाबा मम्मी
हजुर, बाबा मम्मी भाउजूहरू हुनुहुन्छ।
भाउजूहरू हुनुहुन्छ, एक बहिनी चेली?
हजुर, होइन, तिनजना हुनुहुन्छ दिदीहरू, दुईजना दिदीहरू हुनुहुन्छ।
ए, तिनजना हुनुहुन्छ। भनेपछि कान्छी छोरी, घरको कान्छी छोरी, लाडप्याड राम्रै पाउनु भएको छ।
अनि त्यस पछाडि हजुर, प्यारी छोरी। हजुर, प्याउली।
मम्मीले बेला बेला सम्झिनु हुँदो होइन।
हजुर।
अहिले त छोरीले प्रगति धेरै गरेका छिन्।
हजुर, अहिले त अब जे होस् प्राउड फिल गर्नुहुन्छ मेरो फ्यामिलीहरूले।
अब यो गीत सङ्गीत यो भनेको चाहिँ रमाइलोको होइन, यसलाई चाहिँ रमाइलोको इन्टरटेनमेन्टको सेक्टर भनेर छुट्याइएको छ।
हजुर।
अब धेरै कलाकारहरू आए, कोही आइडल भएर आए, कोही के भएर आए, तर नेपालको गीत सङ्गीतमा खासै दिगो रूपले रहिरहेका कमै कलाकारहरू मात्रै छन्, कमै गायक गायिकाहरू मात्रै छन्।
हजुर।
त्यसमा चाहिँ अब अमृता लिम्बूलाई चाहिँ कहिलेसम्म हामी हेर्न पाइन्छ?
मेरो सास रहन्जेलसम्म।
भनेपछि गीत सङ्गीतमा निरन्तर आजीवनभरि लागिरहनुहुन्छ?
हजुर, म लागि नै रहन्छु मेरो तर्फबाट होइन, जति सक्दो सकेको म चाहिँ लागिरहनेछु म्युजिकमा।
अमृतामा त्यो खुबी पनि छ, गीत सङ्गीतहरू पस्किराख्नु भएको पनि छ। दर्शकवृन्दलाई एउटा तपाईँको कुनै एउटा गीत थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
यो मेरो एल्बम अमृताको, यसको शब्द जानु गाम्बाङ लिङदेन दिजु हुनुहुन्छ, अनि यसको सङ्गीत अर्जुन पोखरेल दाई, यसको एरेन्जर महाराज थापा दाई। थोरै गुनगुनाएर सुनाउँछु। मतनुमा फुङपोता भर्खर फुलेकी, रूप छ सुन्दर ए हजुर मन छ खुलेकी। मतनुमा फुङपोता भर्खर फुलेकी, रूप छ सुन्दर ए हजुर मन छ खुलेकी। आफ्नै शैली आफ्नैपनमा गाउँघर र नवनमा हाँस्दै र नाच्दै डुलेकी। हो मतनुमा फुङपोता भर्खर फुलेकी।
क्या बात, क्या बात, एकदमै राम्रो।
Thank you so much.
आफैले छमछम्ती मजाले चाइनिज ड्रेसमा होइन, निराजनसँग मजाले खुलेर।
हजुर।
नुमाफुङ भनेको कतिपयलाई थाहा नहुन सक्छ दर्शकवृन्द, नुमाफुङ भनेको लिम्बू कल्चर, लिम्बू भाषामा।
एउटा सुन्दर फुल भन्छ, अनि यो सुन्दर फुललाई चाहिँ मसँग कम्पेयर गरेर जानु दिजूले मलाई बनाइदिनु भएको शब्द है, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर उहाँले भन्नुहुन्थ्यो।
कस्तो रूप जस्तै होइन, रूप जस्तै मान्छे जस्तै अनि सुन्दर फुल भनेर नुमाफुङ ठ्याक्कै आफ्नो कल्चरको गरेर कम्पेयर पनि ठिकै गर्नुभएछ होइन।
होला, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो गीत लेखिदिनु भयो मेरो लागि।
भनेपछि जानु दिदी, जानु काम्बाङ होइन, उहाँ राम्रो गीतकार, उहाँको गीतहरू थुप्रै आउँछन्।
हजुर हजुर।
उहाँको गीतहरू कतिवटा रहेको छ तपाईँको एल्बममा?
मेरोमा 4-5वटा।
पाँचवटा।
हजुर।
भनिसकेपछि यो आउन लागेको पनि हो कि भन्ने शङ्का पो लाग्यो।
यसमा चाहिँ होइन।
ए होइन, त्यो चाहिँ भनेपछि पछि नै तपाईँले गर्ने हो। ल ठिकै छ, त्यसलाई अर्को इन्टरभ्यूमा चाहिँ सार्वजनिक गरौँला, भिडियोसहित चाहिँ अझ सार्वजनिक गर्न पाइयोस् है।
हजुर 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 हजुर, सस्पेन्समा छ यो चाहिँ।
अनि अरू अब तपाईँलाई म प्रसङ्ग हामी बाल्यकाललाई पनि कोट्याइसक्यौँ, थोरै थोरै चञ्चली थिएँ, थोरै चाहिँ अलिक भिन्न थिएँ भनिसक्नुभयो। दर्शकवृन्दलाई पनि चाहिँ नि दिलको ढोका खाली रहेको कुरा पनि जानकारी गरिसक्नुभयो होइन।
हजुर
दर्शकवृन्दले यो हाम्रो चाहिँ नि यो भिडियो हेरिसकेपछि यदि दिलको ढोका खाली भएको ठाउँमा भरिपूर्ण गर्नका लागि आउनुभएछ भने पनि अब अमृता लिम्बूले नै त्यसको ऊ चाहिँ जिम्मेवारी चाहिँ अमृता लिम्बूले नै हुनेछ। भनेपछि अब तपाईँलाई म थोरै अलिकति गीत सङ्गीततिरै मोडिन चाहेँ।
हजुर
अहिले अब पहिलो एल्बम निकाल्नुभयो अमृता, अनि सेकेन्ड एल्बम कहिले ल्याउनुहुन्छ, के छ?
हजुर। सेकेन्ड एल्बमको बारेमा चाहिँ अहिले अलिक सोचेको छुइनँ, ल्याउनु चाहिँ ल्याउँछु म।
प्रोग्रामहरूमा पनि निकै लिम्बू कल्चरहरू होइन, प्रोग्रामहरूमा पनि व्यस्त हुनुहुन्छ तपाईँ, निकै नै देखिराखेको हुन्छ। अहिले त सजिलो छ फेसबुक है, अपडेट देखिराखेको हुन्छ।
हजुर।
अरू विदेशको के छ प्रोग्रामहरू, के कस्तो भइरहेछ?
विदेशको कुराहरू चाहिँ अब दुई तिनवटा कन्ट्रीहरूबाट त भइरहेछ, त्यो अब अहिले नै फिक्स भएको छैन। अनि रिसेन्टली चाहिँ म तिजको प्रोग्राममा कतार जाँदैछु।
कतार जानुहुँदैछ, त्यो भनेपछि दोस्रोचोटि हो, दोस्रोचोटि है, दोस्रोचोटि कतार जानुहुँदैछ भनेपछि पहिलोमा निकै माया पाएको हामीले देखेको थियौँ।
हजुर, दोस्रोचोटि। हजुर, दोस्रोचोटि। हजुर, त्यही माया पाएर फेरि पनि बोलाउनु भयो होला सायद उहाँहरूले।
भनेपछि तिजको प्रोग्राम भनेपछि कहिले लगत्तै हो?
अब चाँडै नै हो, अब तिज आउनलाई त्यही 1 मन्थ जति बाँकी छ होला।
भनेपछि तिजको प्रोग्राममा फेरि म कतार जानुहुँदैछ, कतार जानुहुँदैछ।
हजुर
कतारमा रहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ
हजुर। कतारमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिले नैदेखि म इन्भाइट गर्न चाहन्छु। त्यहाँनिर हजुरहरूको एकदमै धेरै माया साथ सपोर्ट मलाई आवश्यकता छ है, त्यही भएर हजुरहरूको त्यहाँनिर उपस्थितको खाँचो छ, आउनु होला सबैजना।
भनेपछि नुमाफुङ भन्दै अर्को
नुमाफुङ झुम्के माया मेरो अहिले अलि चलि हजुर दर्शक श्रोताहरूले मन पराइदिइराख्नु भएको छ।
ल भनिहाल्नुभयो, तपाईँकै मुखबाट तपाईँकै आवाजबाट सुमधुर स्वरमा सुनौँ न त।
हजुर। तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। हो तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। ए ज्यानै शीतल बनाउने बर्को छायालाई तानेरै लैजाउँ कि झुम्के मायालाई, तानेरै लैजाउँ कि झुम्के मायालाई। कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी मटुली। हो कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी मठुली। ए आकाशमा मडारिने कालो बादल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ। Thank you so much.
निकै राम्रो, कानैमा के झुम्का नाकमा फुली है, बाबाआमाको प्यारी।
झुम्का नाकमा छोरी मठुली मेरो चाहिँ एकदमै प्यारो दादा हुनुहुन्छ, एकदमै राम्रो लिरिक्स लेख्नुहुन्छ, राम्रो कम्पोज गर्नुहुन्छ, डिआर अतु।
डिआरजी मेरो पनि एकदमै मनपर्ने लिरिसिस्ट, मनपर्ने सङ्गीतकार साथी पनि हुनुहुन्छ मेरो है, अहिले कोरियामा हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँकै शब्द सङ्गीत हो। अनि यसमा मैले हजुर, अनि मैले यसमा चाहिँ जीबी हाङ राई सँग मैले गाएको छु डुएट।
ए उहाँको शब्द सङ्गीत हो यो जीबी ह्याङ, हजुर हजुर। भनेपछि अहिले यो निकैको मुखमा झुन्डिएको छ
हजुर, जे होस् मलाई चाहिँ यो गीतले गर्दाखेरि धेरै माया सपोर्टहरू पाइरहेको छु दर्शकहरूबाट।
यो। भनेपछि तपाईँलाई डिआरजी पनि अहिले हामीलाई हेर्नुहुँदै होला, हेर्नुहुन्छ र उहाँले पनि पक्कै पनि एक लाइक होइन तपाईँलाई दिनुहुनेछ।
अफकोर्स हेर्नुभयो भने त लाइक मात्र होइन, कमेन्ट पनि गर्नुहुन्छ होला।
भनेपछि गीत सङ्गीतमा तपाईँ एकदमै लागि पर्नु भएको छ, म चाहिँ आजीवन म यसैमा लाग्छु भनेर भनिरहनु भएको छ। अनि उमेर पुगेन अब
के को उमेर?
बिहे कहिले गर्ने?
अब बिहाको बारेमा अहिले सोचेको छैन, अब बिस्तारै होला त्यो पनि होइन। अहिले चाहिँ बिहाको बारेमा सोचेको छैन र बिहा गर्दै नगर्ने भन्ने पनि छैन। अब मनपर्ने टाइपको, आफूले सोचेको टाइपको होइन, अब वर भेट्यो भने सोच्नै पनि पर्छ।
सोचेको भन्दा कस्तो टाइपको झट्ट एउटा नाम लिनु पर्दाखेरि को जस्तो?
अब नाम पर्ने,
नाम एकजना हुन्छ नि, कुनै सेलिब्रेटीबाट, गायकबाट, मोडलहरू, हिरो नायकबाट लिँदा पनि हुन्छ।
अब झट्टै हेर्दाखेरि रूप राम्रो होस्,
होइन होइन, नामै लिनु पर्दाखेरि
नामै त नलिउ।
एकजनालाई लिनु पर्दाखेरि अमृता लिम्बूले ठ्याक्कै कसैले प्रेम विवाह गरौँ भनेर भनिदिएदेखि हुन्छ नि, नेपालको गायक गायिका, गायिका नभनौँ गायक होइन, नायकहरूबाट कसैले भनिदियो भने तपाईँको कसैले कसले चाहिँ भनिदिए म बिहे गर्थेँ भन्नुहुन्छ?
हजुर, अब नामै लिनुपर्ने हो र अप्ठ्यारो, फेरि फ्यानहरू सबै भड्किनु होला नि।
होइन ठिकै छ, नभड्किने टाइपले,
अनुप विक्रम शाही, उहाँ चाहिँ मेरो फेभरेट हिरो हो होइन। उहाँ टाइपको केटो जस्तो आए चाहिँ एब्सोल्युटली।
टाइप उहाँको टाइपको है। फेरि अब अरू पनि होला
अहिले नै सबै नभनौँ होइन, उहाँ टाइपको भनेर भनेको त्यस्तो त होइन। अब रूपले पनि होइन, रूप पनि मैले अब त्यस्तै टाइपको हेर्ने हो भने खास रूपले पनि रूप पनि नथिङ।
भनेपछि यदि अहिले निकै चर्चाको शिखरमा रहिरहेका नायक अनुप विक्रम शाहीले चाहिँ अमृता बिहे गरौँ भनेदेखि मङ्सिर नकटाउने सोचमा चाहिँ अमृता लिम्बू छ।
होइन, बाहिरी रूप राम्रो भएर मात्र पनि हुँदैन, भित्री रूप देख्नुपर्छ, चिन्नुपर्छ होइन। मलाई चाहिँ सबैभन्दा कुरो चाहिँ मन राम्रो भएको, माया गर्ने, बुझ्ने भयो भने चाहिँ हुन्छ। मलाई बाहिरी रूप सँग कुनै पनि सरोकार छैन।
अहिले तपाईँलाई मैले यो थोरै मैले यो रमाइलो पक्षतिर लगेँ, तपाईँलाई फेरि म गीत सङ्गीततिरै मोड्दैछु। तपाईँले गीत सङ्गीत सानैदेखि म अलिकति उ गर्थेँ, नाच्थेँ, गाउँथेँ भन्नुहुन्थ्यो, त्यसकै प्रतिफल होला आज होइन?
हजुर हजुर, त्यो त
अब अहिले तपाईँ कहीँ सिक्नुहुँदैछ, कोसँग सिक्नुहुँदैछ, तपाईँको गुरुको हो, तपाईँलाई यो गीत सङ्गीतमा लाग्नको लागि प्रेरणा, सबैभन्दा प्रेरणा हुन्छ नि, हुन्छ अमृता यसो गर उसो गर भनेर भन्नेमा चाहिँ तपाईँको नाम लिनुपर्दा कसलाई जोड्नुहुन्छ?
हजुर। नाम लिनुपर्दा चाहिँ मेरो साथीहरू भन्छु होइन। अनि म पिके कलेजमा पढ्थेँ, अनि त्यति बेला मैले होस्टेल त्यहीँबाट दिएको हो। त्यहाँनिर बस्दाखेरि चाहिँ मैले गीत गाउने वातावरणहरू पाएँ होइन। अनि त्यहाँनिर चाहिँ प्रोग्रामहरू भइरहन्थ्यो हप्तै दिन पछि, अनि आफ्नो पर्फर्मेन्स गर्नु पर्थ्यो। अनि त्यति बेला गर्दा गर्दै साथीहरूले हौसला दिनुभयो क्या एकदम धेरै, तेरो स्वर एकदमै राम्रो छ, अगाडि बढ्नु भनेर, गीत सङ्गीतमै लागे हुन्छ भनेर भन्यो। अनि त्यसरी नै सबैको राम्रो रेस्पोन्स पाएपछि म एउटा इभेन्ट्समा पनि भिडेँ, पार्टिसिपेट भएँ, त्यहाँ पनि राम्रो रेस्पोन्स पाएँ, राम्रै श्रेणीमा पुगेँ भनौँ न होइन।
कुन कुन कार्यक्रममा भिड्नुभयो?
स्वर सङ्ग्राममा पार्टिसिपेट भएको थिएँ अनि राम्रैमा पुगेँ। त्यसरी नै अनि गायिका बनेँ। मतलब मेन चाहिँ साथीहरूकै हौसला छ।
गायिका भन्यो सबैको साथीहरूको हौसला। अहिले आएर तपाईँलाई एकदमै राम्रो छ अमृता होइन, गर्नुपर्छ भन्ने, अगाडि बढ्नुपर्छ भन्नेहरू पनि धेरै होला, प्रशस्तै होला, रूपले त्यसै राम्रै होइन, त्यसै पनि हुन्छन्। त्यसमध्येमा एकजनालाई लिनुपर्दा कसैको नाम जोड्नु पर्यो भने तपाईँको अमृतालाई सबैभन्दा ठुलो सहयोग, सबैभन्दा ठुलो हौसला दिने एकजनाको नाम जोड्नु पर्यो भने कसलाई जोड्नुहुन्छ?
एकदमै राम्रो, मेरो मनकै कुरा हजुरले सोधिदिनु भयो है। मेरो मनको कुरा हजुरले बुझ्नु भएको थियो कि क्या हो?
अब राम्रो मान्छेको बुझ्नै पर्यो नि होइन?
जानु काम्बाङ लिङदेन दिजु मेरो चाहिँ जन्म नदिए तापनि उहाँले होइन कर्म दिने व्यक्ति, म्युजिकको महाकर्म दिने व्यक्ति म उहाँलाई नै ठान्छु। मेरो सम्पूर्ण एल्बमको वातावरण उहाँले नै मिलाइदिनु भएको, अनि गीत लिरिक्सहरू पनि एकदमै राम्रो लेखेर मलाई सपोर्ट गर्नुभएको छ। अनि एल्बमको लागि अरू पनि सहयोगीहरू हुनुहुन्छ, जस्तै सम्बाम्फे अङ्कल तिलविक्रम सम्बाम्फे, उहाँले पनि सम्बाम्फे युनिटबाट चाहिँ रकमहरू मलाई उठाएर मलाई सहयोग गर्नुभएको छ। तर मेन चाहिँ म जानु काम्बाङ लिङदेन दिजुलाई चाहिँ म एकदमै धेरै सम्झिन्छु र उहाँको सपोर्टलाई चाहिँ सधैँ सम्झिरहन्छु।
दिदीलाई पनि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिदी, एकदमै राम्रो गायिकालाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ होइन?
हजुर हजुर, भन्नु पर्ला,
किन अड्किनु भयो हाँस होइन?
भन्नु पर्ला। हजुर
एकदमै एकदमै राम्रो गायिका, एकदमै राम्रो भविष्यमा उज्जवल भविष्य देखिएको गायिकालाई जानु दिदीले चाहिँ साथ दिनुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद, आउने दिनहरूमा पनि साथ दिनुहोला। अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हजुर,
तपाईँलाई यसले यो बारेमा चाहिँ सोधिए हुन्थ्यो, उहाँले यो कुरा चाहिँ सोधिएको भए मलाई भन्न थियो भनेर भन्न मन लागेको कुराहरू केही छ कि दर्शक श्रोताहरूलाई तपाईँले खुलेर भन्नु सक्नुहुन्छ?
सबै नै सक्यो होला, कम्प्लिट भयो होला जस्तो लागिरहेछ। अब के भन्ने होला र?
हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको माया सपोर्टको खाँचो छ मलाई, अझै हजुरहरू बिना केही पनि होइन। त्यही भएर हजुरहरूको साथ सपोर्ट एकदमै साथ सहयोगको खाँचो छ। र मेरो टिभी नेपाललाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला, वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हेर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु।
अमृताजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, एकदम व्यस्त हुनुहुन्छ, अरू नयाँ काममा व्यस्त हुनुहुन्थ्यो, तर हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै भलाकुसारी गर्न पाइयोस्, यसरी नै चाहिँ नयाँ नयाँ कामहरू यसो यस्तै नुमाफुङ जस्तै कामहरू लिएर आइयोस्, सधैँ नुमा रहनु होला।
Thank you so much, thank you. अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो एकदमै चाहिँ मनपर्ने लिरिक्सिस्ट पनि हजुर हुनुहुन्छ होइन?
ए पोल नखोल्नुहोस् न।
होइन, शब्दमा चाहिँ मैले गाएको छैन, आशा राख्छु।
ठिकै छ, त्यो पनि छ, त्यो पनि हो, त्यो पनि हुनेछ।
हजुर।
हस्त हस्त दर्शकवृन्द, आज हामीलाई निकै व्यस्त रहेर पनि चाहिँ अमृताजीले साथ दिनुभयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, उहाँको कमी कमजोरीहरू र राम्रा पक्षहरूमा कमेन्ट गर्न नबिर्सिनु होला। Thank you. हस्त, नमस्ते।